हेलो गाइज, र यो चाहिँ सेकेन्ड सिटिएफ मिसको सोलुसन मेरो तर्फबाट। यो चाहिँ इभेन्ट भन्ने च्यालेन्ज जुन थियो त्यसमा चाहिँ जेरो सल्भ थियो। अब यसको सोलुसन चाहिँ मैले प्रोभाइड गरिदिनै हाल्छु। सो यो जेरो सल्भ भएको च्यालेन्ज चाहिँ अलिकति सजिलै छ, त्यति गाह्रो चाहिँ छैन। मतलब त्यति गाह्रो इन the sense मैले हिन्ट चाहिँ दिएकै छ डिस्क्रिप्सनमा, so it should not be त्यति गाह्रो है। सो मैले प्रोभाइड गरेको छ एउटा handout.dmp file हैन, अर्को प्रोभाइड गरेको छ readme.md file, solution.md file चाहिँ दिएको छैन, solution.md फाइलमा सोलुसन छ। सो मैले प्रोभाइड गरेँ handout.dmp file हैन। यो पर्टिकुलर फाइलमा चाहिँ हाम्रो मतलब .dmp file के हो त त्यो चेक गर्नलाई चाहिँ handout.dmp फाइलमा चाहिँ फाइल कमान्ड युज गर्न सकिन्छ। सो फाइल कमान्ड युज गर्ने बित्तिकै it will give you all the reports. एउटा मिनी डिएमपी चाहिँ कहाँबाट आएको रहेछ, डम्पबाट आएको रहेछ। डिएमपी भने डम्प हो। So it is a mini dump of a crash report. अब यो डिएमपी फाइल चाहिँ मेमोरी डम्प पनि हुनसक्छ होइन, जे नि हुनसक्छ, you don't know होइन। एउटा सिनेरियो चाहिँ मैले बनाएर चाहिँ दिएको छ। अब डिएमपी फाइललाई पाउने बित्तिकै के के गर्न सकिन्छ त? So generally when you have a DMP file, अब you may try some, there are different approaches. अब डम्प फाइलै पाउने बित्तिकै, तर जेनरली अब मिनी डम्प फाइल हो भने चाहिँ मिनी डम्पमा सधैँ हामीले पाइपाइक्याच चलाउनु पर्ने हुन्छ। अब what is a pypykatz, let me quickly show you. अर्को ब्राउजरमा खोलेर देखाइदिन्छु ल। पाइपाइक्याच भनेको चाहिँ हाम्रो मिमिक्याचको चाहिँ पाइथनमा इम्प्लिमेन्ट गरेको भर्जन हो। सो यो पाइपाइक्याचले चाहिँ हाम्रो जेनरली लिनक्सकै सिस्टममा युज गरेर, मतलब लिनक्स सिस्टमबाटै नै हामीले डम्प फाइललाई चाहिँ पार्स गर्न मिल्छ। जुन हामीले LSASS भन्ने एउटा प्रोसेस हुन्छ। LSASS process भनेको चाहिँ हाम्रो कुन प्रोसेस हो त, विन्डोजको चाहिँ local security authority subsystem service. यो प्रोसेस चाहिँ सधैँ रन भइरहेको हुन्छ। यदि आफ्नो विन्डोज सिस्टम अहिले चलाइरह्यो भने चाहिँ टास्क म्यानेजरमा गएर lsass.exe file भनेर हेर्दा हुन्छ होइन, .exe भनेर एउटा प्रोसेस रन भइरहेको हुन्छ सधैँ। सो यसको बारेमा गएर हेर्दा हुन्छ, हरेक युजरहरूसँग चाहिँ एउटा न एउटा हुन्छ। यो प्रोसेसलाई चाहिँ हामीले डम्प गरेको हो, मतलब त्यो जुन डम्प फाइल छ त्यो डम्प फाइल भनेको LSASS process dump हो, not a memory dump होइन, प्रोसेस डम्प हो अफ LSASS service होइन। So LSASS service process dump भएको कारणले गर्दा के गर्न सकिन्छ त, we can use pypykatz होइन। पाइपाइक्याचलाई अब इन्स्टल कसरी गर्ने भन्ने कुरा त त्यति सिकाइरहनु पर्छ जस्तो लाग्दैन। इन्स्टलेसनको सबै के भन्छ त्यसलाई, एबाउट डिस्क्रिप्सन कसरी इन्स्टल गर्ने सबले लेखेको छ। पिप युज गरेर pip3 install pypykatz direct, GitHub use गरेर डाइरेक्ट यसरी पनि गर्न मिल्छ। सुरुमा प्रिरिक्विजिट्सहरू इन्स्टल गर्ने के के चाहिन्छ, मिनी डम्प, मिनी केरबेरोस अनि यिनीहरू सबै होइन। त्यसपछि क्लोन गर्ने रेपोलाई र setup.py पनि दिएको रहेछ। सो इजिएस्ट भने pip3 use गरेर पिप युज गर्ने, इन्स्टल गर्ने, अनि त्यसपछि पाइपाइक्याच चलाउने handout.dmp फाइलमा पाइपाइक्याच युज गर्ने यसरी होइन। पाइपाइक्याच अनि डम्प हान्नुपर्ने LSA र मिनी डम्प हो र handout.dmp फाइलमा डम्प गर्नुपर्छ। सो डम्प गर्ने बित्तिकै will have a loads of information. यहाँ किजहरू ह्यासहरू धेरै देखिन्छ, तर यो सब ह्यासहरू चाहिन्छ चाहिँदैन। यो सब डब्लु डाइजेस्टमा चाहिँ नन छ। अब यदि W digest, what is W digest, यदि डब्लु डाइजेस्ट इनेबल भएको भए हामीले त्यो क्रेडेन्सियल सबै क्लियर टेक्स्टको तरिकाले हेर्न मिल्थ्यो होइन। तर यो डब्लु डाइजेस्ट चाहिँ हाम्रो इनेबल छैन होइन। सो अर्को यहीँ आएर नि हेर्दा हुन्छ, डब्लु डाइजेस्टले चाहिँ क्लियर टेक्स्ट पासवर्डहरू स्टोर गरेर हुन्छ होइन। यसको बारेमा इन्फर्मेसन यी सेम यही पाइप मिमिक्याज युज गरिरहेको छ। यसमा चाहिँ हामीले पाइपाइक्याच चलाइरहेको, यहाँ जुन हाइलाइट गरिरहेको छ नि डाइरेक्टली क्लियर टेक्स्टको तरिकाले पासवर्ड 123 भनेर देखाइदियो त्यो डम्पमा होइन। सो यसलाई चाहिँ मिलाउनु पऱ्यो है, हाम्रोमा चाहिँ देखाउँदैन। So there is not, it is not enabled होइन हाम्रो। सो हल्का हेर्दै गयो भने you will notice something interesting. मेरो नाम पनि रहेछ यहाँ रेजिडेभ, त्यसमा केही एन्टी ह्यास त होला, तर यो क्र्याक गर्न त्यति सजिलो छैन। हल्का हेर्दै गयो भने you will notice something interesting. एउटा फ्ल्याग युजर छ केरबेरोसमा, ए होइन, केरबेरोसमा यो अर्को फ्ल्याग युजर यता छ।
त्यसमा तिनवटा ह्यासहरू छ हामीसँग, SHA-1, anti hash र DPAPI hash. यो DPAPI ह्यासहरू त्यति निडेड छैन, यो जेनरली ब्राउजर सेक्युरिटीहरूलाई चाहिँ, मतलब यो पर्टिकुलर युजरमा चाहिँ कुनै ब्राउजर सेसनहरूबाट केही टोकनहरू, मतलब केही पासवर्डहरू स्टिल गर्ने बेलामा चाहिँ DPAPI अलि युजफुल हुन्छ, तर these are not interesting for us. Anti hash अलिकति इन्ट्रेस्टिङ छ। एन्टी ह्यासलाई हामीले क्र्याक गर्न सक्छौँ। अब एन्टी ह्यासलाई क्र्याक गर्न त सक्छौँ, तर एउटा यसमा पनि एउटा कुरा चाहिँ के छ भने जुन मैले रिडमी दिएको छ, प्रोभाइड गरेको छ रिडमीमा चाहिँ एउटा सिनेरियो जसरी प्रोभाइड गरेको छ, हल्का यसमा हिन्ट के छ भने टक्सिक रुल इम्प्लिमेन्ट गर्नेवाला छौँ भनेर हल्का एउटा हिन्ट दिएको छ। यो टक्सिक यत्तिकै यसरी लेखिएको चाहिँ होइन, यो टक्सिक रुल भनेको चाहिँ पासवर्ड क्र्याक गर्नलाई चाहिँ एउटा रुल हो होइन। फ्ल्याग फर्मेट पनि यस्तो छ, सायद दिएको जस्तो लाग्छ मलाई। यो टक्सिक रुल भनेको चाहिँ ह्यासक्याटको एउटा रुल हो होइन, यसको बारेमा हेर्दा हुन्छ। ओके, एउटा तल गएर एलएस एकचोटि कहाँ इटिसी होइन, युजर सेयर ह्यासक्याट यता रहेछ है, यहाँ छ होइन। यहीँ ह्यासक्याटको रुलहरू चेक गऱ्यो भने you will notice these are the toxic rules होइन। सो अब यो टक्सिक रुल युज गरेर चाहिँ हामीले ह्यासलाई चाहिँ क्र्याक गर्न सक्छौँ डाइरेक्टली। सोल्युसनमा let me show you the process. हाम्रो MD5 यो हो होइन, यसलाई यसरी उ गऱ्यो भने you will once you run यो पर्टिकुलर कमान्ड डाइरेक्टली सो गरिदिएँ है त मैले। ह्यासक्याट -1000 -m अनि 1000 1000 गर्नुको कारण चाहिँ हामीले कुन ह्यास युज गरे हो त, एन्टी ह्यास। अब एन्टी ह्यास के मोड 1000 हो भनेर मैले कसरी थाहा पाएँ? थाहा पाउनलाई चाहिँ you can either use एउटा टुल छ, let me show you, HAITI भन्ने हाइटी भन्ने एउटा टुल छ। यो हाइटी टुल युज गर्दा नि हुन्छ। हाइटीले जेनरली अब एनटिएस MD5 जस्तै सिमिलर हुन्छ। सो MD5 नै चाहिँ होइन, त्यो पाइपाई क्याचबाट के रिभिल भएको छ त त्यो LM NTS हो। सो NTS हुने बित्तिकै चाहिँ NTLM को यो पर्टिकुलर फर्मेट युज गर्छौँ। LMS भएको भए 3000 हुन्थ्यो। NTS को लागि चाहिँ ह्यासक्याटको चाहिँ 1000 मोड युज गर्छौँ। JTR भने जन the reaper होइन, त्यो डाइरेक्टली फर्मेट स्पेसिफाई गरेर NT लेख्यो भने चाहिँ जन द रिपरले बुझिहाल्छ। अब ह्यासक्याटलाई बुझाउनलाई चाहिँ 100 युज गर्नुपर्छ। यो हाइटी भन्ने टुल यो अलिकति इन्ट्रेस्टिङ छ, ह्यासहरूलाई चिन्न र कुन टुलमा चाहिँ कुन मोड कि त कुन फर्मेट युज गर्ने यसले चाहिँ प्रोभाइड गरिदिन्छ। ह्यास आइडेन्टिफायर भन्छ यसलाई, हाइटी होइन। ह्यास अनि IT भनेको चाहिँ आइडेन्टिफायरको सर्ट फर्म हो। यो टुल चाहिँ डाउनलोड गर्दा हुन्छ है, काम लाग्छ यो CLI tool. यहीँ होला इन्स्टलेसन, जेमबाट इन्स्टल गर्नुपर्छ। सो रुबीको टुल रहेछ, इन्स्टल गर्दा हुन्छ यसलाई। सो इन्स्टल गरेर let me यसले यो पर्टिकुलरलाई चाहिँ let me यसो गरौँ होइन, माथि जाउँ होइन। Let me so यो पर्टिकुलर टुल जुन छ यो -m मोड दिने, ह्यास दिने, अनि हाम्रो जेनरली रकयु नै युज गर्छौँ। अनि त्यसपछि रुललाई स्पेसिफाई गर्न मिल्छ। रुल हाम्रो यो टक्सिक रुल हो, अनि सोलाई हटाइदिने यसलाई। अब यो रन गर्ने बित्तिकै it will take a bit of time. अब यहाँ के चाहिँ भयो भने ओके, सो यो अलरेडी मैले क्र्याक गरिसकेको छ त्यसैले हो होइन। डाइरेक्टली सो गऱ्यो भने you will see. अब डाइरेक्टली यो रन गर्ने बित्तिकै एकछिन टाइम लाग्छ, अनि त्यो कम्प्युट जुन ह्यास कम्प्युट भइसक्छ, ह्यास कम्प्युट हुने बित्तिकै चाहिँ जुन हाम्रो पासवर्ड थियो त्यो चाहिँ डिस्प्ले गराइन्छ। अब त्यो भइसकेपछि अझै हाइफन सो गऱ्यो भने चाहिँ directly you will see the cracked credential Saturday Nepal. Saturday event थियो, नेपालमा भएको थियो, यत्तिकै मैले स्याटरडे नेपाल भनेर राखिदिए हो। अब यो रक्युमा त यो पर्टिकुलर पासवर्ड छैन। यो पासवर्ड ल्याउनलाई चाहिँ कि त टक्सिक रुल युज हान्नु पऱ्यो कि त अर्को रुल पनि छ, नभएको भने चाहिँ होइन, अरू रुलहरू पनि छ, हो त्यो रुल युज गर्नु पऱ्यो कि त होइन। अब अरू रुलहरू पनि छ। जेनरली अब टक्सिक रुलले अलिक चाँडै, यो टक्सिक रुलमा चाहिँ अलिकति फास्ट रिजल्ट आउँछ, त्यसैले चाहिँ मैले टक्सिक रुल भनेर हिन्ट दिएको। अब रुल चाहिँ अब धेरै रुलमा सायद यही पर्टिकुलर कम्बिनेसनको लागि होला, रक्युमै भएको पासवर्डको लागि चाहिँ, तर यसले चाहिँ धेरै फास्ट हुन्छ त्यसैले भनेको। अब यहीँ WICS फ्ल्यागले चाहिँ ऱ्याप गरिदिने बित्तिकै हाम्रो फ्ल्याग यही नै हो। So this was pretty simple. Sorry,